दार्चुलासहित हिमाली र पहाडी जिल्लामा आज फागु अर्थात् होली पर्व सम्पन्न भएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व हर्षोल्लासका साथ एक आपसमा रङ खेली मनाउने गरिएको छ। यसपटक निर्वाचन सुरक्षा र आचार संहिताको कारण होली केही खल्लो भएको स्थानीयहरूले बताएका छन्। जिल्ला सदरमुकाम र बजार क्षेत्रमा सुनसान भए पनि ग्रामीण क्षेत्रमा भने होली सामान्य रूपमा मनाइएको स्थानीयहरूले बताएका छन्। असत्यमाथि सत्यको विजयको प्रतीक पारिवारिक एवं सामाजिक एकताको पर्वका रूपमा फागु पर्व मनाउने चलन छ। दार्चुलाका ग्रामीण क्षेत्रमा स्थानीयहरूले शुक्रबारबाट नै होली खेल्न सुरु गरेका थिए। हिरण्यकश्यपले बहिनी होलिकालाई दन्किरहेको आगोमा छोरा प्रहलाद सहित पस्न लगाउँदा होलिका भस्म भएकी र भक्त प्रहलाद भने सकुशल निस्केको प्रसङ्ग पुराणहरूमा उल्लेख छ। शक्तिको दुरुपयोग गर्ने होलिका मारिएको भन्दै होलिका दहन अर्थात् चिरदाह गरेर आपसमा रङ अबिर लगाएर खुसियाली मनाएर होली खेल्ने परम्पराको सुरुवात भएको मानिन्छ। हिमाली र पहाडी जिल्लामा आज सम्पन्न भए पनि तराईका जिल्लामा भने होली भोलि सम्पन्न हुनेछ।